कङ्ग्रेस चाहिँ यसको ओरिजिनालिटी is death, मरिसक्यो, यसको रिभाइभ गर्नुपर्छ। कङ्ग्रेस साङ्गठनिक रूपमा चाहिँ त्यो कम्युनिस्ट फुटे जस्तो फुट्दैन, किन यसले चाहिँ यसको फुटेको यसको अनुभव छ, 58 सालमा पार्टी फुटिया छ, यसको अनुभवको हिसाबले पनि तत्काल फुट्दैनन् र जो फुटाल्ने कोसिस गर्छन् उनीहरूसँग जनमत देखिएन। यो ठ्याक्कै यङ र ओल्डरको बिचको फाइट देखिन्छ अहिले चाहिँ। यङ एकातिर हुनुहुन्छ, वर्तमान नेतृत्वमा यङ हुनुहुन्छ र एक्स नेतृत्वमा चाहिँ ओल्ड, धेरै ओल्ड मान्छेहरू, टेस्टेड मान्छेहरू छन्। पार्टी फुट्ने सम्भावना छैन, तर यसको लागि चाहिँ पहिला जस्तै नेपालमा चाहिँ देशी विदेशी शक्तिहरूले चाहिँ यसलाई चाहिँ उ गर्ने गर्छन्, म्यानिपुलेट गर्ने गर्छन्। त्यो म्यानिपुलेट भयो भने चाहिँ केही समूह चाहिँ चोइटिन सक्छन्। संवादै कम गर्नुभयो। डेमोक्रेसीको सबभन्दा राम्रो कुरा म तपाईँलाई नयाँ कुरा सुनाउँछु, यो सबैलाई पनि थाहा हुन्छ। 1986मा भारतमा प्रधानमन्त्री हुनुहुन्थ्यो, 1984मा भारतमा प्रधानमन्त्री राजीव गान्धी हुनुहुन्थ्यो र विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई क्यान्सर भएको थियो। उहाँले अटल बिहारी वाजपेयीलाई अमेरिकामा उपचार गर्ने बन्दोबस्त गर्नुभयो। त्यो कुरा कहिले भन्नु भएन। जब राजीव गान्धीको डेथ भयो, उहाँलाई चाहिँ एसिनेसन भयो, त्यसपछि त्यो कुरा चाहिँ अटल बिहारी वाजपेयीले मलाई यसरी उपचार गराउनु भएको मान्छे भन्नुभयो। त्यो विपक्षी दलसँग डेमोक्रेसीको सुन्दरता के भने विपक्षी दलसँग त्यस्तो संवाद सम्पर्क हुनुपर्छ कि। यहाँ अहिलेको पार्टी सभापति गगन कुमार थापाले यो डायलग चाहिँ पहिले गर्नुपर्थ्यो, निर्वाचनभन्दा अगाडि। निर्वाचनभन्दा अगाडि डायलग गरिदिएको भए यो हामीले चाहिँ 8-10 सिट चाहिँ थप्थ्यौँ, गुमाइसक्यौँ। र अहिले पनि डायलग गर्न चाहिँ उहाँले हिचकिचाएको देखिन्छ। त्यो डेमोक्रेसीको सुन्दरतै होइन कि त्यो। हाम्रो त निरन्तर डायलग हुनु पऱ्यो नि, पार्टीभित्रको इन्टरनल कुरा हो नि। मैले तपाईँलाई भने त्यति राम्रो सुमधुर सम्बन्ध थियो, यति ठुलो घोचपेच हुन्थ्यो राजीव गान्धी र अटल बिहारी वाजपेयी, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर। तर उनीहरूको सम्बन्ध हेर्नुहोस् त कस्तो थियो। त्यसको सेक्रेसी, फेरि त्यसको सेक्रेसी राजीव गान्धी मरेपछि मात्रै अटल बिहारी वाजपेयीले बाहिर ल्याउनु भयो। अमेरिका गएर उपचार गरेको, त्यो क्यान्सरबाट चाहिँ सन्चो हुनु, बिरामी मान्छे सन्चो हुनुभएको थियो। डेमोक्रेसीको एकदमै सुन्दर पक्ष हो यो। उहाँहरूसँग अहिलेको वर्तमान नेतृत्वसँग जनताको ठुलो इन्फर्मेसन चाहिँ ल्याकअप देखिन्छ। उहाँहरू जनता के चाहिरहेछन् भन्ने कुरा बुझ्नु भएन। एउटा उहाँले चाहिँ त्यो 62-63 ताका चाहिँ हामी विद्यार्थी नेता हुँदाखेरि ठुल्ठुला होर्डिङ बोर्डहरूमा चाहिँ बदल्नुहोस् आफ्नो कथा भनेर फेयर एन्ड लभलीले विज्ञापन गर्थ्यो कि बदल्नुहोस् आफ्नो कथा। तत्कालीन विद्यार्थी नेता हुनुहुन्थ्यो गुरु घिमिरे र गगन थापा, त्यो बदल्नुहोस् आफ्नो कथा भन्नेको चाहिँ कपी पेस्ट गरेर केही मोडिफाई गरेर ल्याए जस्तो छ नारा पनि। यो नारामै सिर्जना छैन कि नारामा, यो नारामै अपनत्व छैन कि। नारा त पब्लिकलाई जस्तो अहिले यो नेपालको राष्ट्रिय गान जस्तो छ कि, राष्ट्रिय गान कस्तो हुनुपर्छ भने राष्ट्रिय गान गाउँदाखेरि चाहिँ हातका रौँहरू चाहिँ ठडिनुपर्छ कि, मलामी गए जस्तो होइन, त्यो सिरियस हुनु हुँदैन राष्ट्रिय गानमा। उहाँको नारा त्यस्तो छ कि बदल्नुहोस् काङ्ग्रेस होइन, हामी बदल्यौँ, न उहाँ बदलिनु भएको छ, न काङ्ग्रेस बदलिएको छ, न देश बदलिनेवाला छ। चरित्र बदल्ने हो नि त हामीले, हाम्रो कार्यशैली बदल्ने हो नि त। शेरबहादुर देउवाको कार्यशैलीभन्दा फरक हुनु पऱ्यो गगन थापाको कार्यशैली। हाम्रो फिलोसफी चाहिँ शेरबहादुर दाईले लिएको होइन चाहिँ ऊभन्दा फरक हुनु पऱ्यो। अनि बल्ल हामी बदलिएको जनताले पत्यारै गराएन नि, तपाईँहरू बदलिनु भएको छैन भने। अनि हामी नबदलिएको कङ्ग्रेसले कसरी देश बदल्छ त फेरि होइन? अनि त्यो बदलिने देश त कहिले पनि बदलिने नि त होइन, देश बदलिने होइन, देशलाई नयाँ दिशामा लैजाने हो नि होइन, फड्को मार्ने हो। त्यो हुनाले त्यो नाराको हिसाबले पनि त्यो आकर्षक नारा थिएन, त्यो फेयर एन्ड लभलीको चाहिँ प्रभाव थियो कि त्यो। ताले आफूलाई कसरी मर्यादित हुने, सम्मानित हुने भन्ने कुरा चाहिँ उनीहरू आफैले सोच्ने हो। म तपाईँलाई उदाहरण दिन चाहन्छु अमेरिकाका सबै राष्ट्रपतिहरू चाहिँ अहिले बाराक ओबामा कहाँ गएका छन् भने उनी राष्ट्रपति भइसकेपछि उनी आफ्नो मातृभूमि गएर बसेका छन् कि। वासिङटन पनि, जर्ज वासिङटन पनि राष्ट्रपति भइसकेपछि आफ्नो मातृभूमि गएर बसे। शेरबहादुर देउवादेखि पूर्णबहादुरहरू उहाँहरू त लगभग रिटायर हो नि त, उहाँहरू सर्लक्क गएर आफ्नो मातृभूमि गएर बस्ने हो। मातृ जस्तो शेरबहादुर देउवा चाहिँ डडेलधुरा गएर बस्दिने भने डडेलधुरा जनताले पनि राम्रो भन्छन्, राम्रो म्यासेज पनि राम्रो जान्छ, काठमाडौँको यो क्राउड पनि कम हुन्छ हेर्नुहोस्, भिआइपीहरू होइन। उहाँहरूले आफ्नो जीवनलाई चाहिँ मर्यादित जीवन बनाउने हो। उहाँहरूले चाहिँ कङ्ग्रेसलाई सर्लक्क छोडिदिनु पर्थ्यो, सर्लक्क ए उ बी सी केही नभनिकन पूर्णबहादुर खड्का चाहिँ सर्लक्क गएर सुर्खेत बस्ने।
त्यसपछि के हुन्छ, नयाँ पुस्तालाई ह्यान्डओभर गर्ने र जहिले पनि आशावादी चाहिँ नयाँ पुस्तासँग हो, नयाँ पुस्तासँग आशावादी हुने हो। उहाँहरू आशावादी देख्नुहुन्न। अहिले पनि अब हामीसँग लड्न आउनु भएको छ, गगन थापासित लड्ने नै हो, सर्लक्क छोडिदिने गगन थापालाई, राम्रोसँग डेमोक्रेसीको तपाईँहरूले चाहिँ रक्षा गर्नुहोस् है, हामीले लडेर लिएर आएको, हामी तपाईँको अभिभावक गर्ने भन्ने उहाँहरू आफ्नो घरमा बस्ने हो। उहाँहरू बरु के हो भने उहाँहरूसँग चाहिँ सक्नुहुन्छ भने उहाँले आफ्नो छोरालाई डेमोक्रेसी पठाए हुन्छ राजनीतिकमा, किनभने छोरालाई राम्रो एजुकेसन दिनुभयो होला, राम्रो संस्कार दिनुभयो होला, राम्रो एजुकेसन बोकेका, राम्रो संस्कार बोकेका उहाँका छोराहरू आउँदाखेरि राम्रो डेमोक्रेसी फर्स्ट आउँछ नि। बरु छोरालाई पठाए हुन्छ, छोरीलाई पठाए हुन्छ होइन, बरु श्रीमतीलाई नि ल्याउने चलन छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु, जोन एफ केनेडीको 1964मा, जोन एफ केनेडी 1964मा चुनाव लड्दाखेरि पहिलो चुनाव पार्टीको आन्तरिक चुनावमा हार्नुभयो। हारिसकेपछि दोस्रो पटक लड्नुभयो। लड्दाखेरि उहाँको श्रीमती ज्याक्लिन केनेडी भन्ने हो उहाँको नाम, उहाँ यति स्मार्ट र यति इन्टेलिजेन्सी हुनुहुन्थ्यो कि उहाँले श्रीमानलाई चाहिँ राष्ट्रपति बनाउनु भयो। परिवारको त्यति ठुलो योगदान हुन्छ होइन। यो एकदमै यो संसारभरिकै तपाईँले स्टडी गर्नुभयो भने पनि सक्सेसफुल लिडरहरूको चाहिँ ब्याकग्राउन्ड हेर्नु भने उसको श्रीमती उसको परिवारको ठुलो योगदान छ, इन्टेलिजेन्सी अनि स्मार्टनेस होइन, ग्ल्यामरस, यो कामले चाहिँ आफ्नो श्रीमानलाई स्मार्ट बनाउने हो। अब मलाई लाग्छ नेपालका नेताहरूले चाहिँ यो काम नेताका श्रीमतीहरूले परिवारले गरे जस्तो मैले बुझ्दिनँ। अलोकप्रिय हो। अब शेरबहादुर देउवा जस्तो त्यत्रो कन्ट्रिब्युसन गरेको मान्छे एक्जिट हुने बेला हेर्नुहोस् त्यस्तो अहिले के अवस्था छ, उहाँलाई चार्ज उहाँलाई लगाएको होइन, के के हो हेर्नुहोस् त। त्यो म त्यो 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 नेगेटिभ टिप्पणी गर्न पनि चाहन्न मैले, हेर्नुहोस् त, त्यो दुर्भाग्य हो डेमोक्रेसीको लागि, काङ्ग्रेसको लागि, हामी हाम्रो लागि होइन, मर्यादित बनाउने हो डेमोक्रेसी। त्यसको लागि चाहिँ उहाँहरू रिटायर भएर गगन थापा, गुरु घिमिरे को को भएर उहाँको छोरालाई ल्याए हुन्छ नि त, जयवीर आयो हुन्छ। एकदम म चाहिँ जयवीर राजनीतिमा आउनुपर्छ भन्छु। यत्रो राम्रो पढेको मान्छे, बुझेको मान्छे, संस्कार शेरबहादुर देउवाले दिए होला नि केही न केही संस्कार, कम्ती म जनताको छोरो भन्दा त शेरबहादुर देउवाको छोराले केही संस्कार लिएरै आयो होला। म उनलाई नेता मान्नलाई के आपत्ति भयो त? मभन्दा नलेज छ, मभन्दा इन्टेलिजेन्सी छ, मभन्दा कन्ट्रिब्युसन गर्छन् भने त मैले किन नेता नमान्ने? मैले कति शेरबहादुरलाई गाली गर्नुभन्दा त म जयवीरलाई गाली गर्न थालौँला नि त म, होइन र? बरु श्रीमत परिवारलाई पठाइदिए हुन्छ, उहाँहरू रिटायरमेन्ट हुनुपर्छ। यहाँलाई पनि मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई पनि विशेष गरी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.